त्यसैले गर्दाखेरि मलाई लाग्छ र मलाई आफ्नो अनुभव चाहिँ त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ छैन, गुमाउनुभन्दा पनि बढी मैले पाएको छु। अब त्यो कतिले भन्नुहुन्छ गाह्रो छ, तर मेरो विचारमा गाह्रो छैन। देश नेपाल, नेपाल, नेपाल पुगेको रहेछ। बल्ल बल्ल चाहिँ मैले थाहा पाएँ कि मैले पनि अवार्ड पाउने बेला भएको रहेछ भन्ने चाहिँ बल्ल।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अधिरा फिल्म्समा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम मिरान लिम्बू, मसँग स्पेसल गेस्ट हुनुहुन्छ। भर्खरै मात्रै उहाँले अवार्ड पाउनुभएछ, म्युजिक अवार्ड, सगरमाथा म्युजिक अवार्ड 2076 को जुरी अवार्ड पाउन सफल हुनुभएको छ। सो उहाँको म्युजिकल इन्डस्ट्री एकदमै लामो छ, म एकदम खुसी भएको छु। उहाँको म पर्सनल फ्यान पनि हो, साथै मेरो पुरानो चिनजान पनि छ। नन अदर देन हामीसँग को हुनुहुन्छ आज स्पेसल गेस्ट सुमन राई हुनुहुन्छ, गायक तथा सङ्गीतकार। फर्स्टमा चाहिँ अधिरा फिल्म्समा उहाँलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
Thank you so much. Adhira films हेरिरहने सम्पूर्ण मेरो दर्शकहरूलाई नमस्कार।
ओके, अब अवार्ड पाउनु भएको छ, पार्टीको के व्यवस्था छ?
व्यवस्था छ, केही दिनमा हुन्छ, आशा गर्नुहोस्, भरोसा नपर्नु होला प्लिज।
ओके, जहाँसम्म हामीले अवार्डको कुरा गरिसक्यौँ होइन, तपाईँ एकदमै डेडिकेटेड म्युजिक फिल्डमा एकदमै लामो समय काम गर्नुभएको मान्छे। सो अवार्डको मामिलामा चाहिँ अवार्ड चाहिँ कसरी मिल्छ एउटा साङ्गीतिक क्षेत्रमा काम गर्ने मान्छेलाई?
अवार्ड भनेको त्यो एउटा जुन आफ्नो काम हो, निरन्तरता कामलाई दिनुपर्ने भन्ने मैले बुझेको छु। मेरो पनि अवार्डकै कुरा गर्नुपर्दा मेरो पहिलो अवार्ड हो र यसको लागि चाहिँ सम्पूर्ण आयोजक सगरमाथा अवार्डका मित्रहरूलाई thank you so much. मलाई चाहिँ मेरो काम हेरेर यसले दिनुपर्छ भन्ने यहाँहरूलाई लागेर मलाई दिनुभएकोमा यसको लागि जुरी र सम्पूर्ण आयोजक कमिटीलाई चाहिँ thank you so much भन्न पनि चाहन्छु म।
सो कुन गीतबाट चाहिँ अवार्ड पाउनुभएको यहाँले?
यो चाहिँ राष्ट्रिय भावको गीतबाट मैले पाएको छ, मेरो देश नेपालबाट।
सो अब अवार्ड पाउनु भएछ होइन, अब भर्खर भर्खरै पाउनु भएको, अब स्वयं तपाईँ यहाँ हुनुहुन्छ। फर्स्टमै मैले चाहिँ अनुरोध गर्न चाहेँ यहाँलाई होइन, त्यो अलिकति दुई लाइन सुनाइदिनु भनेर।
मेरो देश नेपाल, मेरो देश नेपाल, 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 मेरो देश नेपाल। मेरो मात्रै आफूले गाएको एक टुक्रा। सगरमाथा शिर भएको हामी वीर नेपाली, सगरमाथा शिर भएको हामी वीर नेपाली। Thank you.
वाह, एकदमै मिठो राष्ट्रप्रेमी गीत रहेको थियो, मलाई पनि मन पर्यो। सो यसै अवार्ड पाउनु भएको होइन, वान्स अगेन कङ्ग्रेचुलेसन, यहाँले एकदमै मेहनत गरेर पाउनु भएको छ होइन। सो अनि एकदमै लामो म्युजिकमा डेडिकेट गरिसकेपछि अब तपाईँले भनिहाल्नुभयो मेरो फर्स्ट अवार्ड हो भनेर होइन। सो कस्तो फिल हुँदो रहेछ त यहाँलाई, कस्तो फिल भयो यहाँले फर्स्ट टाइम अब अवार्ड पाउनुभयो होइन यति लामो स्ट्रगल पछाडि?
होइन, मलाई लाग्थ्यो अलिकति हाम्रो बेला भएको छैन होला भन्ने मलाई लागेको थियो होइन, तर पनि बेला भएको रहेछ भन्ने चाहिँ प्रुफ भयो। र त्यसको लागि चाहिँ आदरणीय गीतकार मेरो सोल्टीजी हुनुहुन्छ, अहिले कोरियामा रहनुहुन्छ, उहाँले लेख्नुभएको यसको गायक गायिकाहरू सम्पूर्ण टिम, महेन्द्रजी, दिपा बहिनी, त्यसै गरेर मेरो मिसेस, त्यसै गरेर बबिना किराँती लगायत रबिनजी लगायत सम्पूर्ण टिमप्रति चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। र यसमा भिडियोमा काम गर्नुहुने सम्पूर्ण टिम, हाम्रो अनिल महर्जन सर लगायत सम्पूर्ण टिमलाई चाहिँ एकमुष्ट चाहिँ म यो मेरो मात्रै होइन, मेरो देश नेपालको एउटा टिमको चाहिँ एउटा अवार्ड हो र यहाँहरू सबैमा चाहिँ सेयर गर्न चाहन्छु म।
ओके, सो अब अलिकति टाइम भएको छैन भन्नुभयो, कुरा गर्नुभयो होइन सर। म्युजिक इन्डस्ट्रीमा जहाँसम्म लाग्छ अलिक धेरै नै टाइम बिताउनु भयो यहाँले होइन। अब आफै भनिदिनुहोस् कति टाइम स्पेन्ड गर्नु भइसक्यो म्युजिक इन्डस्ट्रीमा काम गर्दा?
सम्भवतः दुई दशक लगभग हिसाब गर्दाखेरि दुई दशक चाहिँ मैले बिताएँ म्युजिकमा। पुगेको रहेछ। बल्ल बल्ल चाहिँ मैले थाहा पाएँ कि मैले पनि अवार्ड पाउने बेला भएको रहेछ भन्ने चाहिँ बल्ल मैले पनि त्यस्तो आभास भयो मैले पाउँदा।
सो अवार्डहरूको कुरा गर्नुपर्दाखेरि अवार्डहरू कति फेयर हुन्छ त नेपालको होइन माहौल हेर्दाखेरि? अवार्डहरू जति पनि हामी वितरण गरिन्छ कलाकारहरूलाई, यो चाहिँ कति फेयर हुँदो रहेछ? तपाईँले पाइसक्नुभयो नि त।
होइन, मैले सुनेको थिएँ कति कुराहरू चाहिँ अलिकति त्यसमा फेयर हुँदैन भनेर, तर पनि मलाई योचोटिबाट चाहिँ मलाई विश्वास भयो कि फेयर हुने रहेछ भन्ने चाहिँ एउटा प्रुफ भएको छ। र यसको लागि चाहिँ फेरि पनि आयोजक कमिटीहरूलाई thank you so much.
Okay, so दुई दशकमा होइन, दुई दशक बिताइसक्नुभयो, काम गरिसक्नुभयो, अनि सो कन्टिन्यू गर्न चाहिँ not a joke होइन, यो चाहिँ एकदमै लामो समय। सो म्युजिकबाट सिक्नुभएको सबैभन्दा राम्रो कुरा चाहिँ के हो आजसम्म?
दर्शक पाएँ, साथी पाएँ, मैले गुमाउनुभन्दा बढी पाएको छु। किनभने मान्छेले भन्छन् सम्पत्ति धेरै कमाउँदा राम्रो हुन्छ, सम्पत्तिले के गर्छ भन्दा, तर सम्पत्तिभन्दा ठुलो कुरो चाहिँ दर्शक श्रोता हुन् र मित्रता हो। त्यो हिसाबले मैले चाहिँ गुमाउनुभन्दा पनि बढी मैले पाएको छु र त्यही चाहिँ मलाई चाहिँ रमाइलो फिल हुन्छ र आनन्द फिल हुने कुरा चाहिँ त्यही रहेको छ अहिलेसम्मलाई चाहिँ।
ओके, माया ममता त पाइहाल्नुभयो होइन, तर अब एज अ फ्यामिली पनि हुनुहुन्छ नि त तपाईँहरू सबैजना यहाँनिर। अब सुमन राईको फ्यान छुट्टै होला, आफ्नो पर्सनालिटी छुट्टै होला, आफ्नो सबै छुट्टै छ, एज अ सङ्गीतकार गायक सबैले चिन्नुहुन्छ। तर सर्भाइभको मामिलामा चाहिँ होइन, नेपालको अब सबैलाई थाहा छँदैछ, अलिकति सर्भाइभको मामिलामा चाहिँ कतिको सजिलो रहेछ त यो फिल्डबाट आफूलाई सर्भाइभ गर्नुको लागि?
अब त्यो कतिले भन्नुहुन्छ गाह्रो छ, तर मेरो विचारमा गाह्रो छैन। हामी एउटा कुरो हामी आफ्नो खुसीमा रमाउने मान्छे भएको हुनाले हामी बरु एक छाक हामी भोकै बस्न तयार छौँ होइन, तर हामी निरन्तरता गीत सङ्गीतमा हामी दिने मान्छेको लागि त्यस्तो गाह्रो भन्ने चाहिँ छैन जस्तो मलाई जहाँसम्म मलाई लाग्छ होइन। मेरो चाहिँ अनुभवमा मान्छेले त्यो धेरै कमाएर सबै कुरो हुन्छ भन्दा पनि होइन, हामीले चाहिँ दर्शक र श्रोता यति धेरै हामीले पब्लिक हामीले कमाएको छौँ होइन, त्यो सम्पत्तिमा कुनै पनि दाजेर सम्भव छैन त्यो। त्यसैले गर्दाखेरि मलाई लाग्छ र मलाई आफ्नो अनुभव चाहिँ त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ छैन। त्यो जिउनु जान्नु पर्यो तर हजुर त्यही हो।
म्युजिक फिल्डमा लागेर एकदम खुसी हुनुहुन्छ?
म एकदमै धेरै खुसी छु।
सबैभन्दा खुसी चाहिँ कति बेला लाग्छ तपाईँलाई म्युजिक फिल्डमा लागेपछि?
जब मैले कुनै पनि कामहरू गर्दाखेरि एकदमै चाहिँ राम्रो आउटपुट आउँछ नि, जस्तै अब गाउने गायक गायिकाहरूले पनि मिठो गाइदिनु भयो भने त्यो बेला मैले संसारै जितेको फिल हुन्छ। कुनै बेला यस्तो क्षण हुन्छ कि काम यति धेरै मेहनत गरेर काम गरिन्छ तर त्यसको आउटपुट आउँदाखेरि एकदमै नाजुक आएको हुन्छ, त्यति बेला चाहिँ साह्रै दुःख लाग्छ, किनभने त्यसको मेहनतको फल चाहिँ राम्रो आउँदैन नि त। त्यो भएर मलाई चाहिँ दुःख लाग्छ। र कुनै बेला मैले सोच्दै नसोचेको आउटपुटहरू एकदम राम्रो आइदिन्छ, त्यो बेला चाहिँ एकदमै चाहिँ संसार जिते जस्तो फिल हुन्छ मलाई।
एउटा क्वेसन सोध्नु मन पऱ्यो, लास्ट टाइम भेट हुँदाखेरि तपाईँको कपाल लामो थियो होइन, त्यो कपाल कहाँ गयो? म्युजिकमा डेडिकेट थियो नि त है।
त्यो सम्भवतः टुपी नै त डेलिकेट त थिएन होला, तर एउटा मान्छेको रहर हो होइन। तर मैले 8 वर्ष पश्चात मैले फालेँ, त्यसको पनि कथा लामो छ। त्यसो कथा गर्नु थाल्यो भने 2-4 वटा बियर जाला, किनभने किराँतीको छोरो होइन।
लास्ट टाइम तपाईँले त्यस्तै भन्नुभएको थियो, मलाई थाहा छ,
त्यो भएको हुनाले अलिकति त्यसको कथा अर्कै भयो, त्यो कारणले मैले त्यो काट्न बाध्य भएँ। त्यसको लागि मेरो टोपीलाई सरी भन्न चाहेँ होइन। फेरि पनि मेरो फेरि पनि टोपीजी फेरि आउनुहुन्छ तपाईँ कुनै ठाउँमा पक्कै पनि आउनुहुन्छ त्यो टोपीजी, तपाईँ प्रतीक्षामा रहनु होला।
सुनिरहेको होला। Okay, anyway by the way तपाईँलाई त्यो टुप्पीले एकदम सुहाउँथ्यो, मैले प्रायः भेट्दा सोधी पनि राख्छु होइन। सो साङ्गीतिक इन्डस्ट्रीको कुराकानी गर्नुपर्दाखेरि एकदमै धेरै नयाँ कलाकारहरू आउँदै हुनुहुन्छ होइन, कोही चाहिँ राम्रो पनि आउँदै हुनुहुन्छ भने कोही चाहिँ एकदमै अपरिपक्व आउँदै हुनुहुन्छ होइन। त्यो नयाँपनले चाहिँ यहाँहरूलाई पुरानो त्यो तपाईँ स्रष्टाहरू हुनुहुन्छ, परिपक्व स्रष्टाहरू, कति इफेक्ट गर्छ तपाईँहरूलाई?
एउटा कुरो हामी यो सङ्गीत क्षेत्रमा रहेका हामी सम्पूर्ण छौँ, सबैजना जो जो छौँ, नयाँ नयाँको हाम्रो हातमुख पनि जोडिँदैन। एउटा कुरो सत्य कुरो बोल्नुपर्दा होइन, आउनुपर्छ, उहाँलाई स्वागत छ, welcome छ होइन। तर पनि अलिकति कस्तो हुन्छ भने केही कुरो चाहिँ अलिकति म्युजिकमा ज्ञान लिएर आउनुहोस्, म चाहिँ त्यो जहिले पनि भन्ने गर्छु होइन। म्युजिकमा इन्जोय छ एकदमै धेरै होइन, र त्यो इन्जोय लिन सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कामहरू गर्दाखेरि मैले अघि नै पनि भने, गर्दै जाँदाखेरि कति मेहनतहरू खेर जान्छ होइन। त्यो कारणले गर्दाखेरि आउनुहुने सम्पूर्णलाई स्वागत छ, तर अलिकति थोरै सिकेर आउनु भए हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ हो मेरो चाहिँ सजेस्ट चाहिँ यही रहन्छ।
नव गायक गायिकाहरू अहिले जति आउँदै हुनुहुन्छ त्यति गइ पनि राख्नु भएको छ होइन। सो आउने र जानेको कम्बिनेसनमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ? आफूलाई दिगो बनाउनको लागि, टिकाउ राख्नको लागि के कुरा अपनाउनु एकदमै जरुरी छ जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ पहिला चाहिँ टिकिरहनलाई चाहिँ निरन्तरता चाहियो, सेकेन्डमा ज्ञान पनि अलिकति आवश्यकै छ। ज्ञान बिना जो मान्छे जस्तै म सगरमाथा चढ्छु भनेर त्यत्तिकै झोलै मात्रै बोकेर म जानु मिल्दैन नि त। त्यहाँ जानलाई मैले के के अपनाउनु पर्यो, मैले अड्काउने अखेटा चाहियो होला, जुत्ता चाहियो होला, लट्ठी चाहियो होला, सम्पूर्ण त्यो उहाँहरू चाहिँ तयार पारेर जानु पऱ्यो नि त होइन, सामग्री। त्यसै गरेर म्युजिकमा पनि जो मान्छे यो फिल्डमा आउन चाहनुहुन्छ उहाँहरू चाहिँ अलिकति पोख्त भएर म्युजिकलाई अलिकति बुझेर, म्युजिक के हो भनेर बुझेर अलिकति त्यसलाई अध्ययन गरेर अलिकति पढेर आउनुभयो भने अवश्य पनि सजिलो हुन्छ, एकदमै धेरै सजिलो हुन्छ र रमाइलो पनि हुन्छ।
ओके, सो न्यू कमर अब सिङ्गरहरूमा चाहिँ के कमी कमजोरी देख्नुहुन्छ तपाईँ?
होइन, कमी कमजोरी त हामीभन्दा धेरै राम्रो राम्रो यत्रो वर्ष सङ्घर्ष गर्नेहरू र अहिले भर्खरै तुरुन्तै आउने पनि कति मान्छेहरू त धेरै राम्रा पनि हुनुहुन्छ। त्यस्तो कमजोरी भन्दा पनि अब मैले अघि नै पनि भने अलिकति ज्ञान अलिक कम भएर आउनेहरूको अलिकति समस्या छ। कति कुरो एउटा कुरो के भने गीत सङ्गीत भनेको सिङ्गिङ भन्ने कुरा चाहिँ कस्तो मलाई लाग्छ भने एउटा गड गिफ्टै पनि हो होइन। माथिबाट जे लेखिया छ त्यो हुने हो, माथिबाट नै कतिलाई त दिएको हुन्छ, त्यो हिसाबले पनि राम्रो गाउने हुन्छ। तर स्वरै राम्रो राम्रै गाउँदा मात्रै गायक भइँदैन होइन, अलिकति ज्ञान नै लिनुपर्छ भन्ने मलाई लाग्छ। र अलिकति नयाँ कमरमा चाहिँ अलिकति कमजोर भनेको मैले त्यो देखाएको छु र त्यो सुधारेर जानुपर्छ भन्ने मलाई लाग्छ।
ओके, खासमा भन्नुपर्दाखेरि अब यही नयाँ आउने नै पिँढीहरूको कुराकानी गरौँ। एकदमै इन्डस्ट्रीले चाहिँ एकदमै हुन्छ नि अलिकति राम्रो स्रष्टालाई भन्दा अलिकति रकिङ होइन यस्तो टाइपलाई अलिकति धेरै प्रायोरिटी दिएको जस्तो लाग्छ। एज अ स्टेजहरूमा पनि देख्न सक्नुहुनेछ, अब नाम त किन भन्नु तपाईँलाई थाहा होला, उहाँहरूको धेरै माग डिमान्ड हुन्छ होइन। अब तपाईँहरू जस्तो लगातार मेहनत गर्ने बरु कम हुन्छ। सो यो प्रविधिले चाहिँ तपाईँहरू जस्तोलाई मारमा पर्दैन र?
अब यस्तो हो, गीत सङ्गीत सबैभन्दा मैले मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ आत्मसन्तुष्टिको लागि हो जस्तो मलाई लाग्छ होइन। त्यसपछि मात्रै दर्शक र श्रोतालाई हामीले दिने हो। त्यो भएर उहाँलाई नराम्रो त भन्न मिल्दैन मैले, उहाँको इन्ट्रेस्टको कुरा हो होइन। अब डाङडाङडुङ रक टाइपको गीतहरू आउनु स्वाभाविक हो, गीत सङ्गीत सबै एउटै हो, त्यसमा तलमाथि यो राम्रो त्यो नराम्रो भन्न मिल्दैन, किनभने गीत सङ्गीत भनेको जे त्यसमा सातवटा नोटबाटै बन्ने कुरा हो। त्यो भएर यो त्यो भन्नु भन्दा पनि आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो। र त्यसमा खासै मलाई मेरो आफ्नो तर्फबाट चाहिँ त्यसरी डाङडाङडुङ कसैले गएर स्टेजमा जाँदैमा चाहिँ म चाहिँ तपाईँको पछि परेँ भन्ने चाहिँ मलाई लाग्दैन। म निरन्तर नै छु, निरन्तर लागिरहने छु र निरन्तर म म्युजिकमा अडी नै रहनेछु होइन। र डाङडाङ डुङडुङ र कन्टिन्यूमा अलिकति फरक के छ भने अलिकति डाङडाङडुङमा छिटै नै त्यो सिद्धिने हुन्छ, तर छिटो आयो, तर अलिकति हामी चाहिँ अलिकति लामो समय टिक्ने टाइपको कामहरू गर्नुपर्छ भन्ने लागेका एउटा कलाकार हौँ हामी चाहिँ।
सो अब तपाईँ लामो समयसम्म म्युजिकमा काम गर्नुभएको भएर तपाईँलाई धेरै कुरा थाहा छ होला होइन। अब म्युजिकै म्युजिक, रगत रगतमै म्युजिक होला तपाईँको होइन। सो म्युजिकलाई थोरै डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ
अब त्यस्तो भन्नै पर्ने मलाई म्युजिकको बारेमा त्यसरी भन्नु मेरो तर्फबाट चाहिँ खासै त्यस्तो छैन, खासै त्यस्तो
एउटा हुन्छ नि म्युजिक is my life भनेर कसैले भन्नुहुन्छ।
होइन, त्यो लाइफ पनि हो, त्यो मान्छेले जे त्यसको भन्दाखेरि मान्छेले धेरै खालको भन्छन् कि, तर मलाई चाहिँ म्युजिक भन्ने चाहिँ त्यो भन्नै नसकिने एउटा त्यो सागर हो कि मलाई लाग्छ होइन। त्यो कतिले भन्छ म्युजिक मेरो जिन्दगी हो, म्युजिक चाहिँ यो हो त्यो हो, तर मलाई लाग्छ म्युजिक भन्ने त्यो भनि नसक्ने एउटा त्यो बगिरहने एउटा समुद्र हो। त्यसैले मेरो तर्फबाट चाहिँ म्युजिकलाई यही नै भनेर चाहिँ भन्न सक्ने स्थिति छैन ममा चाहिँ, र म त्यो भन्दिनँ पनि। म्युजिक भनेको निरन्तर तपाईँको जन्मेदेखिको मरणसम्मकोदेखि लिएर होइन, त्यो भएको हुनाले जहिले रहन्छ, जुनै जुनै अवस्था पनि रहन्छ होइन, रोदनमा होस् होइन, त्यो भएको हुनाले सबै चाहिँ एकमुष्ट भन्नुपर्दा एउटा सागर हो जस्तो मलाई लाग्छ म्युजिक चाहिँ, जहिले बगिरहने।
ओके, एकदमै राइट एन्सर, मेबी मलाई पनि त्यस्तै लाग्यो होइन। सो आफ्नो गीतभन्दा अर्को गीत ज्यादा सुन्नुहुन्छ तपाईँ?
सुन्दिनँ अरूको गीतमा प्रायः सुन्दिनँ नै भन्दा पनि फरक नपर्ला, किनभने अलिकति आफ्नै काममा व्यस्त रहन्छु। हुन त अर्काको गीत सुन्नै पर्छ, त्यो एकदमै जरुर छ, कति कुराहरू टेक्निकली कुराहरू सिक्नुपर्ने हुन्छ, तर म अलिकति अर्काको गीत चाहिँ अलिक कम सुन्ने गर्छु म। समय पनि सम्भवतः नपाएर पनि होला एउटा कुरा, र त्यो सुन्नुपर्छ मलाई थाहा छ त्यो, तर समय नभएको र अलिक धेरै खोजी निधि गरेर चाहिँ खोजिहिँड्ने सुनिहिँड्ने अलिकति मेरो बानी पनि छैन, त्यो कारणले हुनसक्छ एकदमै कम सुन्छु म।
सो सो अब कम सुन्नुहुन्छ तर थाहा होला नेपालको गायक गायिकाहरू होइन, सो को मनपर्छ भन्ने सवालमा चाहिँ नेपालको गायक गायिका को चाहिँ तपाईँलाई एकदमै बेटर पर्फेक्ट लाग्छ?
सिङ्गिङको हिसाबले त म अन्जु दिदीभन्दा अरू म देख्दिनँ है। त पक्का चाहिँ एउटा मान्छेलाई चुन्नै पर्छ भने होइन अन्जु दिदी नै हो। र मेलमा राजपाल दाई पनि एकजना हुनुहुन्छ, त्यो बाहेक थुप्रै पनि हुनुहुन्छ होइन। तर मलाई लाग्छ राजपाल दाई अहिलेसम्म मैले देखेकोमा चाहिँ होइन, र मैले उहाँसँग काम पनि धेरै गरेको छु, त्यो हिसाबले पनि उहाँको बारेमा मलाई अलिक धेरै थाहा भएको कारणले गर्दा नै उहाँको मलाई राम्रो लाग्छ। अनि फिमेलमा भन्नुपर्दा चाहिँ अन्जु दिदीभन्दा सम्भवतः अहिलेसम्म उहाँलाई टप्ने मान्छे आएको छैन होला जस्तो लाग्छ मलाई।
सो तपाईँ गायक तथा सङ्गीतकार होइन, दुइटै फिल्ड अपनाउनु भएको छ। अहिले मैले यसो रिसर्च गरेर हेर्दाखेरि जो गायक हुन्छ ऊ सङ्गीतकार डेफिनेटली हुन्छ, जो सङ्गीतकार हुन्छ ऊ गायक हुन्छ। किन यो दुइटै काम अपनाउनु जरुरी हुन्छ र यो फिल्डमा?
जरुरी त छैन, म पनि खास हजुरले यहाँले गायक भन्नुभयो, यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। म गायक त होइन, म दर्शकहरूलाई चाहिँ म जहिले पनि म भन्ने गर्छु, म चाहिँ प्लिज म गायक होइन। तर पनि किनभने हामी एउटा कुनै काम गर्दाखेरि, जस्तै एउटा उदाहरणको लागि हामी बारीमा काम गर्दाखेरि अब जोतिरहँदाखेरि त्यहाँ खन्ने मान्छे पनि हुन्छ होइन, र जोतिरहने मान्छेले खन्छ पनि, खन्ने मान्छेले जोत्छ पनि। त्यो हिसाबले म एउटा करको गायक हो म। लु तपाईँले नै गाइदिनु पऱ्यो सुमनजी भन्नुभयो भने कसैले, मैले म सम्भवतः त अरूलाई नै दिउँ न भन्ने मान्छे हो होइन। प्रोफेसनल गायक गायिकाहरू यत्रो धेरै हुनुहुन्छ, उहाँलाई नै दिउँ न भन्ने मान्छे हो। तर उहाँले चाहिँ कर लगाएरै तपाईँ नै गाइदिनुहोस् भन्दा बल्ल करले गाउने हो म। त्यस्तो म पर्फेक्ट गायक चाहिँ होइन म। तर एउटा कुरो दर्शकहरूले चाहिँ यति बुझिदिनुहोस्, सुमन राई कहिले पनि गायक हुन सक्दैन, एउटा सङ्गीतकार हो। सङ्गीतकारमै अहिलेसम्म यति लामो समय मैले बिताएको छु होइन। केही वर्ष अगाडि मैले एक दुईवटा एल्बम गरेको छु, तैपनि मलाई लाग्छ म चाहिँ सङ्गीतकार नै भनेर आफूलाई चाहिँ नाम दिन चाहन्छु आफूले आफूलाई भन्नुपर्दा।
एउटै मान्छेमा दुईवटा क्वालिटी हुँदाखेरि चाहिँ कामको बाटोमा कति सपोर्ट हुन्छ? जस्तो कि अब तपाईँ सुमन राई, तपाईँलाई सङ्गीत गर्न पनि राम्ररी आउँछ, सङ्गीत त तपाईँको अब भइहाल्यो होइन फिल्ड नै, तर गीत पनि त्यतिकै राम्रो गाउनुहुन्छ। सो यो एउटै मान्छेमा दुईवटा क्वालिटी हुँदाखेरि चाहिँ काममा कति सपोर्ट मिल्छ?
होइन, काम गर्दाखेरि सबै कुरो जानु त एकदमै राम्रो हो, त पक्कै पनि राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ नै, त्यो त स्वाभाविक रूपमा हुन्छ नै। तर पनि सम्भवतः चाहिँ आफूले जुन काममा पर्फेक्ट छ होइन, गर्न सक्ने क्षमता छ, त्यही आफ्नो क्षमतालाई नै देखाउँ भन्ने चाहिँ चाहना हो मेरो चाहिँ। र म पनि कुनै बेला मैले भनिहालेँ नि, म गीत गाउनै नचाहने मान्छे पनि कुनै बेला त्यो कर पर्छ र एउटा कुरो के हुँदो रहेछ भने एउटा चाहिँ गाइहालौँ न त आफूलाई मन परेको भन्ने पनि कुनै बेला हुन्छ। त्यो हिसाबले पनि कुनै बेला गीत चाहिँ गाइन्छ, त्यति मात्रै फरक हो।
आजसम्म कतिवटा गीतमा सङ्गीत गरिसक्नुभयो यहाँले?
त्यो ठ्याक्कै नै त्यो हिसाब किताब त राखिएको छैन, सम्भवतः 300-400 माथि नै पुग्यो होला।
कुन चाहिँ हजुरको बेस्ट चोइस?
मेरो त्यस्तो बेस्ट पनि छैन, किनभने काम गरेको सबैमा एउटै हो। तपाईँको मानिलिउँ एउटा सन्तान सबै सन्तान हो होइन, कसैको नाक काटिए पनि नाक नभए पनि आँखा नभए पनि सन्तान हो। सो that मैले चाहिँ सबै सन्तानलाई एउटै तराजुमा जोख्ने गरेको छु, त्यही भएर मैले यो बेस्ट भन्ने मलाई लाग्दैन।
अलिकति हाइलाइट गरेको गीत चाहिँ कुन सङ्गीत, कुन गीतले चाहिँ होइन, तपाईँले कुन गीतमा सङ्गीत गर्नुभएको थियो त्यो अलिकति हाइलाइटको कुरा पनि त हुन्छ नि यो फिल्ममा काम गरिसकेपछि, त्यो चाहिँ कुन गीत थियो तपाईँलाई अलिकति हाइलाइटमा ल्याएको?
होइन, हाइलाइट त अब त्यस्तो त अब हाइलाइटै अलिकति युट्युब मार्फत र अलिकति सार्वजनिक हिसाबले हेर्ने हो भने र मार्केटमा अलिकति यसो चलेको भन्नुपर्दा चाहिँ त्यो नढाँटी भन्नुपर्दा चाहिँ चलचित्र मट्टीमालाको बेचिदिन्थे यो जवानी भन्ने चाहिँ आइटम सङ थियो र अहिले पनि रहेको छ। पश्चिममा भन्दा पूर्वमा अलिकति बढी चर्चा रहेको छ त्यसको, बबिना किराँती बहिनीले गाइदिनु भएको र हाम्रो जानु काङबाङ दिदीले लेख्नुभएको र हाम्रो अहिलेका अधिरा फिल्म्सका प्रोपाइटर हुनुहुन्छ पृथ्वी सरहरूको मुभीको मट्टीमालाको आइटम सङ रहेको छ। त्यसबाहेक अरू सामान्यतया एउटै ठाउँमा छन्।
सो सबै छ, राम्रो छ, व्यस्त छ, चलिरहेको छ होइन। सो अब पर्सनल लाइफको कुराकानी गरौँ तपाईँको। मैले सुनेको छु आज भाउजूसँग भेट्ने मन पनि थियो, बाई the way भएन, नेक्स्ट टाइम भेट होला होइन। सो मैले सुनेको छु तपाईँहरूको फ्यामिली नै एकदमै म्युजिक फिल्डमा झुमेको जस्तो सुनिन्छ अरे होइन, देखिन्छ अरे। I mean फ्यामिलीमा पनि धेरैजना इन्भल्भ हुँदै हुनुहुन्छ अरे म्युजिकमा, यसको खास कारण चाहिँ के हो?
होइन, यस्तो रहेछ, यो मेरो आपाले पहिला भन्नुहुन्थ्यो, अब बाउले जोतेको हलो छोराले जोत्न सकिहाल्छ नि भन्ने हिसाबले एउटा हो। एउटा मार्केटमा सबै चलिरहेकै हो र चल्छ नै पनि, चलि नै रहेछ। त्यही मलाई मेरै घरमा पनि त्यही हावाले चाहिँ छुएको र हावा छिरेको हो मेरो घरमा पनि। र एउटा कुरो कस्तो भने मेरो छोरी अलिक एकदमै धेरै रहर गर्छिन् गीत गाउनलाई अनि नाच्नलाई। त्यो भएर मैले चाहिँ किन नगर्ने त, एउटा गरौँ न त फ्यामिलीसँग भन्ने हिसाबले हामीले गरेको मात्रै हो। तर त्यो चाहिँ धेरै त्यस्तो हिट होस्, हिटै खाने खालको गीत भनेर त्यसलाई चाहिँ भन्नुभन्दा हामीले एउटा फेमिलियर एउटा गीत गरिराखौँ भनेर मात्रै हामीले गरे हौँ। त्यो हामीले केही समय हामी दसैँ पछाडि सम्भवतः हामी दसैँ अगाडि नै ल्याउने कोसिस गरे हौँ, तर अलिकति अब यो दसैँले छोपिहाल्यो, गर्न सकिएन। अब दसैँ पछाडि चाहिँ कन्फर्म हामी मार्केटमा ल्याउने कोसिस गर्नेछौँ।
सो फ्यामिली सबैजना हुनुहुन्छ त्यो गीतमा?
छोरी छ, मिसेस छ, म
कस्तो खालको गीत बन्दै हो?
त्यो चाहिँ एउटा फ्यामिली हो। अब छोरीले पापालाई के भन्छ, मामुलाई के भन्छ, छोरीले पापाले छोरीलाई के भन्छ, त्यस्तै भित्र रहेको छ। यो चाहिँ हाम्रो आदरणीय दिदी जानु काङबाङ दिदीले लेखिदिनु भएको छ, एकदमै मिठो शब्द लेखिदिनु भएको छ। सम्भवतः गीत मलाई लाग्छ राम्रै हुन्छ भन्ने चाहिँ हो होइन, फेमिलियर सङभित्रको, अरूमा त त्यसलाई दाँच्न मिलेन। अहिले अलिकति डिफ्रेन्ट काम हामीले गर्ने कोसिस गरेका छौँ। र अब हामीले भन्दा पनि यसमा सबैभन्दा भन्नुपर्दा मेरो छोरीले राम्रो गाइदिएको छ गीत। त्यो भएको हुनाले सामान्य गरौँ भनेर खास लागेको पहिला, तर अलिकति छोरीले स्टुडियोमा लगेर उसले गाइदिएपछि, एकदमै राम्रो गाइदिएपछि अलिकति यसलाई राम्रै गरौँ भनेर लागेको मात्रै हो। र नत्र भने हामी अगाडि नै हामीले यो रिलिज गरिसक्थ्यौँ सायद।
ओके, फ्यामिलीमा एउटा फ्यामिलीमा सबै अब छोरी पनि गाउने, बाबा पनि गाउने, मिसेस सबैजना गाउने हुँदाखेरि कस्तो हुँदो रहेछ त?
एक प्रकारको रमाइलो हुँदो रहेछ। स्टुडियोमा सबै फ्यामिली जो जो छौँ, छोराछोरी श्रीमती सबै गएर स्टुडियोमा बस्दाखेरि अलिकति मजा चाहिँ मजै पनि हुँदो रहेछ, अलिक अप्ठ्यारो अप्ठ्यारै फिल पनि हुँदो रहेछ। कस्तो अप्ठ्यारो कस्तो भने अब यसले पनि अब आफू सङ्गीतकार भए, छोरी पनि ल्यायो, बुढी पनि ल्यायो भन्ने एउटा एक खालको मान्छेले सोच्छन् कि भन्ने तनाव चाहिँ एक प्रकारको हुँदो रहेछ अप्ठ्यारोमा त्यो।
अप्ठ्यारो चाहिँ किन? त्यो त क्वालिटी पनि हुनु पऱ्यो नि, मान्छेसँग क्षमता हुनु पऱ्यो अनि पो लान्छ त होइन र?
होइन, त्यो क्वालिटी त अब पक्कै पनि अब क्वालिटी त मेरो मिसेस र के अरे छोरीको त पक्कै अहिले छैन, तर पनि केही कुरा गरेपछि जानोस् भन्ने हिसाबले मात्रै गरे हो। तर क्वालिटी उनीहरूको अलिकति पुगेको छैन, कोसिसमा छन्। र सम्भवतः त्यति धेरै श्रीमतीले त गीत गाउने उता होइन, तैपनि अब उसले मैले गर्दाखेरि त्यति चाहिँ गाइदिउँ भन्ने खालको हिसाबले मात्रै हो।
कहिलेकाहीँ घरमा बस्दाखेरि होइन, सबैजना सँगै हुँदाखेरि कुरा गर्दाखेरि धेरै जस्तो तपाईँहरूको म्युजिकै बारेमा कुरा हुन्छ कि अन्त के हुन्छ?
होइन, घरमा त म्युजिकको त एउटा कुरा केही पनि हुँदैन। हो, म्युजिकको कुरै हुँदैन। किन हुँदैन भन्दा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काममा आफ्नो व्यस्त, त्यो खासै त्यस्तो हुँदैन। कहिलेकाहीँ केही कुरा अब जस्तै गरौँ भन्दाखेरि प्र्याक्टिसमा एकछिन बसिन्छ। जस्तै अब फ्यामिलीको कामहरू अस्ति हामीले गऱ्यौँ, त्यति बेला प्र्याक्टिस हामी तिनजना बसेर कहिलेकाहीँ यसो हार्मोनियममा गरिन्छ, नत्र भने खासै त्यस्तो किनभने आफ्नो आफ्नो काममा रहन्छ। छोरी आफ्नै किताबतिर, नत्र भने यसो अर्कै टिभी हेर्नेतिरै व्यस्त हुन्छ, म आफ्नै फिल्ममा काम गरिरहेको हुन्छु, अब मिसेस पनि अब आफ्नै काममा काम गरिरहेको हुन्छ। खासै म्युजिकको घरमा त्यस्तो चाहिँ धेरै चाहिँ त्यो वातावरण छैन। म्युजिकमा यो त्यो यसो गरौँ उसो गरौँ खास छैन मेरो फ्यामिलीमा चाहिँ।
ओके, अबको योजनाहरू के के छन् यहाँको?
अबको तुरन्त योजना भनेको हामी माझीमा दाइले माछा है मार्यो दुवाली छेकेर, यो गीत यहाँहरूको समक्ष।
अलिक दामी गरी गाइदिनु न हाम्रो दर्शकहरूलाई, नाच्छन् होला छमछम।
माझीमा दाइले माछा है मार्यो दुवाली छेकेर, माझीमा दाइले माछा है मार्यो दुवाली छेकेर, हाम फाल्दै आएको ममेला भर्न सोल्टिनी देखेर, हाम फाल्दै आएको ममेला भर्न सोल्टिनी देखेर, ए खोली दोभान हो खोली दोभान, कान्छी फनफनी घुम्दै नाचौँ रमाइलो मेलामा। यो गीत चाहिँ एकदमै छिटोभन्दा छिटो 2-4 दिनभित्र आउँदैछ होइन। यो चाहिँ हाम्रो शोभा नाना अहिले युकेवासी हुनुहुन्छ, उहाँसँग हामीले गाएका छौँ। हामीले भर्खरै सुटिङ सकेर हामी बसिरहेछौँ र यसको गीतकार पनि आदरणीय दिदी जानु काङबाङ हुनुहुन्छ। मेन चाहिँ हाम्रो तुरुन्तै आउने प्रोजेक्ट यो छ। त्यस पछाडि लगत्तै हामी एउटा मैले गाएको छु एउटा लोकगीत, एकदमै लोकगीत पूर्वेली ठेट छ, त्यो केही हप्ताभित्रै त्यो पनि हामी सुटिङको तयारीमा छौँ र एक दुईवटा फिल्महरूको कामहरू हुनलाई तयारी छ। त्यही हो अहिलेको।
ओके, एकदमै राम्रो प्रोजेक्ट लिएर आउँदै हुनुहुँदो रहेछ। यो भर्खरै गाउनुभएको गीत चाहिँ मलाई पनि मन पऱ्यो। आइम एकदम एक्साइटेड छु होइन सुन्नको लागि। सो लास्टमा चाहिँ अब प्रोग्रामको लास्टमा आएका छौँ। हामीलाई समय दिनुभयो, टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सो तपाईँको म्युजिक इन्डस्ट्री एकदमै राम्रो भएर जाओस्, काम गर्ने क्षमता अझै धेरै वृद्धि हुँदै जाओस् भन्ने शुभकामना छ यहाँलाई।
Thank you so much, thank you so much मिरानजी। र अधिरा फिल्म्स हेरिरहनु जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ र म छु, सधैँ रहनुहुनेछ। म पनि यहाँहरू सँगसँगै रहनेछु र माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र कमी कमजोरी जहिले पनि औँलाइदिनु होला। यहाँहरूले जहिले पनि हामीलाई इँटा चढाउने काम गर्नुहुन्छ र दर्शकहरू हाम्रो चाहिँ भगवान् हुन्। त्यसैले गर्दा यहाँहरू सधैँ मेरो मनमा रहनेछ। अधिरा फिल्म्सले धेरैभन्दा धेरै धन्यवाद, यहाँसम्म आएर दुई शब्द मिठो कुरा राख्नलाई अवसर दिनुभयो। Thank you so much.
दर्शकवृन्द, आजको प्रोग्राम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को एपिसोडमा हामी यस्तै स्पेसल गेस्टका साथ उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि अधिरा फिल्म्स हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट यहाँलाई पनि धेरै धेरै माया छ। अर्को एपिसोडमा फेरि भेट हुन्छ हाम्रो। अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते, बाई।